हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। I hope सबै सन्चै हुनुहुन्छ होला, होइन? मैले आफ्टर लङ टाइम धेरै भिडियोहरू बनाउन पाएको छैन, किनभने चाहिँ म आफ्नै काममा व्यस्त छु। सिजन चलिरहेको छ, सबैलाई थाहा छँदैछ, होइन? सो आज चाहिँ एउटा सानो इन्फर्मेसन दिउँ कि भनेर चाहिँ म भिडियोमा उपस्थित भएको छु। सो आज चाहिँ मेरो तेस्रो टिआरसी कार्ड चाहिँ एप्लाई भएको छ, आज एप्लाई गरियो, होइन? सो यहाँको रुल्सहरू एकदम टाइट गरिएको छ अहिले चाहिँ, होइन, पहिलाको भन्दा। सो त्यही भएर कामहरू किन ढिलो भइरहेको छ, यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी मैले भोगेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्नेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। धेरै साथीले कमेन्ट गर्नुभएको छ, तर कमेन्टको रिप्लाई दिन चाहिँ भ्याएको छैन मैले, किनभने चाहिँ म आफ्नै कार्य त थाहा छँदैछ तपाईँहरूलाई सबैलाई, होइन? सो म चाहिँ कुरो गर्न चाहन्छु कि यहाँको मेन वर्किङ पर्मिटको बारेमा है त, जुन कि अहिले जुन 2025 लागेको सँगसँगै धेरै नियमहरू चेन्ज भए लगत्तै अहिलेको सिस्टममा चाहिँ के छ भने चाहिँ क्रोएसियामा कामदारहरू फालाफाल छ के, होइन? मतलब भन्न खोजेको काम गर्ने मान्छेहरू चाहिँ एकदम धेरै छ। बाहिरको मान्छे आउनलाई त्यति नै गाह्रो छ, यहीँको भएको मान्छेलाई काम पाउन लगभग गाह्रै छ के उसरी हो। त्यही भएर यहाँको सरकारले चाहिँ के भनेको छ भने तपाईँको सबभन्दा फर्स्टमा चाहिँ यहीँ भएको व्यक्तिलाई चाहिँ काम दिने, रोजगार दिने, त्यसपछि यदि त्यसबाट पनि पुगेन भने तपाईँको बाहिरबाट कामदार ल्याउने भनेर भनेको छ, होइन? यदि तपाईँ यहीँ हुनुहुन्छ भनेपछि काम पाउनलाई अलिकति सहज हुन्छ नेपालको भन्दा, होइन? तर एजेन्टहरूले चाहिँ अब वर्क पर्मिट अब फलानु कम्पनीसँग किनेर यताउति गरेर यताउति गरेर ल्याउँदाखेरि तपाईँको मतलब ऊ हुन्छ कि काम यहाँ आइसके तापनि काम पाउन गाह्रो हुन्छ। कतिपय साथीहरू अब यहीँको वर्क पर्मिट निकालेर भिसा स्ट्याम्प लागेर नयाँ आउने साथीहरू के नेपालबाट यहाँ आइसकेपछि तपाईँको सिधै काममा नलगेर होस्टेलमा लगेर राखिन्छ। किन राखिन्छ भनेपछि त्यो वर्क पर्मिटहरू चाहिँ किनिएको हुन्छ। त्यो वर्क पर्मिट किनिएको हिसाबले गर्दाखेरि चाहिँ तपाईँको काम पाइँदैन हो। त्यही भएर सबैले बुझ्न आवश्यक छ। अहिले पहिलाको तुलनामा म पनि यहीँ अब म त एउटै रेस्टुरेन्टमा काम गरिरहेको छु। मेरो अनुभव चाहिँ के छ भनेपछि मैले पहिलो गत वर्ष र अहिले चाहिँ मैले के फरक पाएँ भनेपछि अहिलेको सिस्टममा तपाईँको काम पनि एकदम ढिलो भइरहेको छ यहाँको पुलिस स्टेसनबाट। किन भनेपछि कामदारहरू खासै चाहिएको छैन, वास्ता गरेको छैन। किनभने चाहिँ लास्ट वर्ष लगभग एक दिनमा तपाईँको म बसेको ठाउँको कुरो गर्दैछु है, एक दिनमा तपाईँको लगभग 100 जनाको वर्क पर्मिट इस्यु गर्थ्यो होला हाम्रो यो पुलिस स्टेसनले, होइन? अनि तपाईँको जुन टिआरसी एप्लाई गर्ने ऊ हुन्छ नि, अलरेडी क्रोएसिया आइसकेपछि टिआरसी कार्ड एप्लाई हुन्छ हो, त्यो चाहिँ लगभग 150 जति त्यति जति चाहिँ हुन्थ्यो है गत वर्ष। म बसेको एरियाको कुरो गर्दैछु मैले है, अन्यथा नसोच्नु होला। अहिले चाहिँ के रहेछ सिस्टम भनेपछि तपाईँको एक दिनमा जम्मा 30 जनाको मात्रै टिआरसी कार्ड एप्लाई हुँदो रहेछ अहिले। किनभनेपछि म पनि आज बिहान 6 बजे, हिजो राति 2 बजीसम्म काम गरियो, अनि बिहानै 6 बजे लाइन लाग्न आइयो। लाइन लागिसकेपछि मेरो 12 नम्बरमा पालो थियो 30 जनामा, होइन? 30 जनाभन्दा बढी भयो भने चाहिँ सक्यो, अर्को दिन आउनुपर्ने, होइन? भनेपछि पहिला सुरुमा पहिलो गत वर्ष तपाईँको 150 जति लगभग मिनिमम, मैले एकुरेट भनेको होइन, मिनिमम लगभग 150 जनाको टिआरसी कार्ड एप्लाई हुन्थ्यो म भएको ठाउँमा। अहिले 30 जनामा झारिदिएको छ भनेपछि कतिको टाइट गरिरहेको होला, आफै कुरा गर्नु, आफै मूल्याङ्कन गर्नु होला है त। किनभने सबै यहाँको अब कामदार फालाफाल छ, बाहिरको मान्छेलाई किन ल्याउने हो र, फर्स्ट प्रायोरिटी यहीँकोलाई दिउँ, त्यसमा पनि अझ तपाईँको यो युरोपियन युनियनभित्रको मान्छेलाई फर्स्ट प्रायोरिटी दिउँ, अनि त्यसपछि थर्ड कन्ट्रीको व्यक्तिलाई चाहिँ त्यसपछि हेरौँला भन्ने हिसाबको चाहिँ ऊ हुँदो रहेछ, होइन? हुन पनि हो, किनभने यहाँको व्यक्ति बेरोजगार भएर हामीहरू बाहिरबाट आउनु त्यो अलिकति नराम्रो पनि हुन्छ। किनभने आफ्नै देशको मान्छेले रोजगार पाएको हुँदैन, बाहिरको मान्छे लिएर हाल्यो भन्ने जस्तो त्यस्तो हुन्छ नि त हो। त्यही भएर अहिले काम पनि एकदम स्लो भइरहेको छ, किन भनेपछि यहाँ कामदारहरू एकदम फालाफाल छन्, होइन? त्यही भएर बाहिरको नयाँ मान्छे आउनलाई चाहिँ एकदम गाह्रो छ, काम पनि एकदम स्लो गरिरहेको छ पुलिस स्टेसनबाट हो। त्यही भएर तपाईँहरू पनि अब अलिकति बुझेर जानेर, होइन, सबै कुराहरूको एक्सपिरियन्स लिएर, होइन, आफ्नो अनुभव लिएर आउनु होला भन्न चाहन्छु म चाहिँ। त्यति सोचे जस्तो त छैन, त्यही भए पनि जस काम चाहिँ एकदम ढिलो भइरहेको छ, त्यही सम्झिनु होला है त। ल गाइस, आजको भिडियो चाहिँ यति नै, होइन? म चाहिँ आज टिआरसी कार्ड एप्लाई गर्न आएको थिएँ, तर मेरो चाहिँ अब धेरै ढिलो आयो। 4 महिनापछि टिआरसी कार्ड के अरे वर्क पर्मिट आयो। यहीँ भएको व्यक्तिको पनि। त्यही भएर चाहिँ म एकदम ढिलो लेट भएको छु, किनभने मेरो कार्डको, टिआरसी कार्डको एक्सपायर 2 महिना अगाडि नै भएको थियो। तर मैले चाहिँ पर मन्थ ट्याक्स तिरिरहेको थिएँ सरकारलाई, कम्पनीले ट्याक्स पे गरिरहेको थियो। त्यही भएर मलाई चाहिँ खासै गाह्रो छैन, होइन? तर ट्याक्स पे नगरेर इलिगल काम गर्ने साथीहरूको लागि चाहिँ अलिकति गाह्रो हुनसक्छ। ल गाइज, बुझ्नुभयो होला यहाँको बारेमा। अब सत्य तथ्य के हो भनेर मैले सकभर बुझाउने प्रयास गर्नेछु। नभएपछि अब कमेन्ट गर्नु होला, भिडियोको रिप्लाई दिने प्रयास गर्नेछु भन्दै आजको भिडियोबाट छुट्टी लिन चाहन्छु, बिदा लिन चाहन्छु। अर्को भिडियोमा भेटौँला भन्दै सबैले माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। Okay, see you, bye.